पर्थ्यो। ढ्यान। हाई भन्नु न फेरि।
हाई।
के ल्याइदिएँ मैले?
के ल्याइदियो?
गेस गर्नु न। वा, यो चाहिँ मेरो सासू मम्मीको लागि मैले ल्याइदिएको छु ब्याग। म अहिले मम्मीको फाइनल लुक देखाउँछु ल। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is Rama Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा साथीहरू। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिली चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ साथीहरू। अनि हिजोसम्म चाहिँ एकदमै चिसो चिसो थियो, आजदेखि अलिकति दिन उग्रेको छ। सो आज चाहिँ हामी फ्यामिली बाहिर निस्किन लागेको छौँ, के कस्तो हुन्छ आज दिनमा ब्लग गर्नेछु, हेरिदिनु होला। अनि आज चाहिँ सो मेरो सासू मम्मीको लागि मैले एउटा सानो सरप्राइज लिएको छु। सो के हो म हजुरलाई देखाउँछु यता यता। सो गाइज, अनि आज हामी चाहिँ मेरो सासू मम्मी ससुरा बुवाहरूसँग हाम्रो फ्यामिली चाहिँ घुम्न जाँदैछौँ। अनि मैले चाहिँ मेरो सासू मम्मीको लागि एउटा सानो चाहिँ सरप्राइज गिफ्ट ल्याएको छु। सो के हो म हजुरलाई देखाउँछु ल। 1 2 3। वा, यो चाहिँ मेरो सासू मम्मीको लागि मैले ल्याइदिएको छु ब्याग। सो मैले चाहिँ यहाँ कस्तो राम्रो छ चिटिक्क ब्याग। मम्मीलाई यसरी बोक्दा पनि भयो अनि यसरी बोक्दा पनि भयो, यता मम्मीले साइड बोक्दा पनि भयो। मलाई चाहिँ एकदम मन पऱ्यो, क्युट एकदम सफ्ट खालको छ। सो मम्मीको लागि। अनि अर्को छ मम्मीलाई यो विन्टरमा एकदम हाम्रो मम्मी चाहिँ अलिक मोटो मोटो टाइपको हुन्छ। सो गाइज, यो खालको छ, मम्मीलाई एकदम मजाले तातो हुने खालको यो वान पिस छ। मम्मीलाई चाहिँ पेन्टसँग लाउने भन्छ, मम्मी चाहिँ कतिको मान्नुहुन्छ जस्तो लागेको छैन। सो के कस्तो हुन्छ म बनाउने कोसिस गर्दैछु। अनि सानो यहाँ अर्को एउटा सानो क्युट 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 के छ भन्दाखेरि मम्मीलाई वा, यो पोते कस्तो दामी लागेको क्या मलाई चाहिँ यो पोते। अनि यो मम्मीलाई एउटा राम्रो न्युड कलरको लिपस्टिक पनि ल्याइदिएको छु। जुम गरेर देखाउनु त कस्तो राम्रो छ यो, कस्तो दामी छ क्या गाइस यो लिपस्टिक न्युड कलरको। अनि अर्को कुरा मम्मीलाई चाहिँ यहाँ एउटा क्युट कस्तो यो कुन कलर हो, स्काई ब्लू कलरको नेल पोलिस। सो गाइस यो मम्मीलाई गिफ्ट आज बुहारीको तर्फबाट। यता हुन्छ मेरो हस्बेन्ड। हेलो, स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हेलो, धन्यवाद।
सो गाइज, अनि यता हुन्छ मेरो छोरा। हेलो युरोम, हेलो। कहाँ जाने आज हामी भन्नु त, कहाँ जाने? मेला होइन हौ, सेल्फी डाँडा भन्नु न। Let's go, let's go, let's go. ब्यागमा चाहिँ हामीले वहाँनिर गएर खानेकुराहरू बोकेको छौँ, एक ब्याग डङ्ग लाएर। अनि मम्मीको भइहाल्यो। अनि यहाँनिर मेरो सामानहरू छ। सो गाइज, अब हामी चाहिँ हिँड्न लाग्यो है त। ल, म हजुरलाई घर पुगेर भेट्नेछु। किन भन्नुभयो? रेडी? के हो यो कपाल आँखामा चाहिँ? यहाँ के लगाइरहेको छ? आँखा पुछ्नु त।
के लाई?
राम्रो लुगा लाउनु भएछ त। अनि कहिले यो? कहिले?
पोहोरै किनेको हौ त्यो।
यहाँ आउनु न, तपाईँलाई मैले सरप्राइज।
मुस्ताङको।
कहाँनिर भिडियो गर्नु नि, यहाँ बस्नु।
किन?
मम्मीलाई स्वागत छ मेरो भ्लगमा। हाई भनिदिनु न, हाई भनिदिनु न फेरि।
हाई।
बस्नु न। के होला गेस गर्नु त? के ल्याइदिएँ मैले?
के ल्याइदियो?
गेस गर्नु न, के ल्याइदिनु भयो? गेस नभन्नु है तिमी। चाउ चाउ अरे। खोइ बुवा चाहिँ मम्मी आँखा चाहिँ नगर्ने। तपाईँलाई यहाँ नि ब्याग राख्नु न, यो ब्यागले बोकेर जाने आज। अनि तपाईँको यो टप ल्याइदिएको छ, यो पनि ल्याइ लाउनु आज। हो त फेरि न पेन्टमा यो लाउनु जानु, भित्र रेडी भएर आउनु कस्तो देखिन्छ। केही नलाउनु, यो र पेन्ट मात्रै लाउनु न। यो दुइटा जानु अनि हल्का मेकअप गरेर आज म च्वाक
अनि म जस्तै लुगा ल्याइदिइरहेछ भने।
छैन, यो कति राम्रो छ, जानु त यो पेन्टमा लगाएर आउनु मजाले छिटो। आज मजाले दामी घुमेर आउनुपर्छ। ए यो त यो पोते पनि मम्मी तपाईँले त्यस्तै ड्रेसमा लाउनु पोते नि त लिपस्टिक पनि तपाईँलाई ल्याइदिएको छु। चटक्क रेडी भएर आउनु है। अम्मामा हाम्रो मम्मीलाई सुहाउँदैन, लाउँदिनँ, लाज मान्नुहुन्थ्यो, नलगाएर पो रहेछ, कस्तो राम्रो देखेको। ल दामी भयो त नि, कस्तो देखेर नि। एकछिन यो पोते नि यहाँ लाउनु न। यो त राम्रो देख्यो। अझै चिन्यो अजीलाई? अँ, कस्तो राम्रो देख्यो नि सही। बुवालाई ध्यान न, मम्मीलाई कस्तो देख्यो बुवा?
पुलिस जस्तै देखियो।
यस्तो लाउनु भनेर नि।
हो।
राम्रो भयो।
आज कस्तो हुनुभयो अरे मम्मीले? मम्मीले सिँगारेको अरे, मम्मीले सिँगार्नु।
मेकअप आर्टिस्ट हो त हौ म त।
अच्छा।
सबलाई मेकअप गरिदिनु मान्छे। राम्रो देख्यो। म अहिले मम्मीको फाइनल लुक देखाउँछु ल, यहाँ हेर्नु कस्तो देखियो। सेम सेम रहेछ आज मम्मीको र मेरो ड्रेस त, कस्तो राम्रो पो देखिएको। ब्युटिफुल। यता पनि आउनु।
अघि त फुलको
थोरै भिडियो लिएकै हामीले चाहिँ। आज मम्मीलाई चाहिँ यस्तो दामी देखेको छ, म त हेरिराख्नु जस्तो लागिरहेको छ मम्मीलाई। ल देखेँ, फोटो नि खिच्दिनँ। विकाससँग जानु तपाईँ चाहिँ। बुवालाई चाहिँ म लान्छु।
मम्मीसँग जान्छु, मम्मी।
लागौँ ल, ल लागौँ लागौँ। सो गाइस, हामी चाहिँ आइसकेको छौँ ह्याप्पी ल्यान्ड पार्कमा। यता हुनुहुन्छ मम्मी अनि मेरो हस्बेन्डहरू चाहिँ अगाडि टिकट गर्नु हुँदैछ। सो अब हामी चाहिँ भित्र मस्त घुम्नेवाला छौँ है त। आज चाहिँ हामीसँग अलिकति धेरै टाइम छ। र राम्रो भएको रहेछ फुलहरू यस्तो छ।
कता राख्ने ठाउँ होला नि।
अँ भित्र युरोम कहाँ आयो? युरोम खै कपाल कसरी कोरेछ? आयो त युरोम। सो गाइस, हाम्रो चाहिँ यहाँ फ्यामिली फोटोसुट पनि भइसकेको छ। सो अब हामी चाहिँ भित्र जानेछौँ है त। सायद यो चाहिँ मेरो थर्ड फोर्थ टाइम होला र पनि यहाँभित्र राम्रो छ के, जतिचोटि आउँदा पनि एकदम फ्यामिलीसँग मजाले घुम्नु रमाइलो खालको छ। सो गाइस, अब हामी भित्र एकदम इन्जोय गर्नेवाला छौँ। यता हुन्छ युरोम। हेलो युरोम, आइ त्यहाँबाट छिर्नु सक्दैन, आऊ यता। मलाई झुक्याउँदैछ, यहाँबाट छिर्छु भने। ल जाउँ जाउँ भित्र जाउँ। दियौ टिकट? वाउ। सो गाइस, हामी आएको छौँ आज ह्याप्पी ल्यान्ड। खोइ हो र, ल जानु। बुवा त दोस्रोचोटि होला नि, मम्मी कतिचोटि? फर्स्टचोटि कि सेकेन्ड? अस्ति आउनुभएको थियो नि एकचोटि। हामी त कतिचोटि आइसकेको छौँ। जानु जानु हिँड्नु। सो गाइस, फुलहरूले एकदम राम्रो ढकमक फुलेर एकदम सौन्दर्य बढाएको छ।
म ब्याग चाहिँ राख्छु ल।
ल ल ब्याग राख्नु छोरा। ल अब हामी चाहिँ जानेछौँ भित्र। भित्र भन्दा नि कता बाहिर निस्क्यौँ नि। मम्मीले राम्रो फोटो खिचिदिनु भयो नि। ल जाउँ, बुवाहरू कहाँ पर हुनुहुन्छ, हामी चाहिँ जान्छौँ उता भित्र घुम्नलाई। आउनु मम्मी जाउँ भित्र। जतिखेर पनि प्रायः यहाँ चाहिँ मान्छेहरू एकदम भिडै हुन्छ क्या, एकदम रमाइलो पनि छ, राम्रो छ भित्र ठाउँहरू पनि। यस्तो गर्नु न। माछा त नहाल्दिनँ, माछाले खाएको अरे।
यो त माछा हो। खानुको लागि नि।
सो गाइज, आज चाहिँ सटरडे भएर होला एकदमै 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 भिड रहेछ। देख्न सक्नुहुन्छ जताततै मान्छेहरू हुँदो रहेछ। यता यता रोटेपिङ पनि छ, अनि यता त झन् कस्तो भिडै भिड रहेछ पर, देख्न सक्नुहुन्छ। युरोम नुहाउने अरे, जाडो छ छोरा, अहिले त जाडो लाग्छ। ती बस्नु त।
उता पर पर पनि छ त हौ ठाउँ त नि।
अँ त घुमेर घुमिसक्नु खै आउनु त, घुमेर घुमिसक्नु छैन ठाउँ आज, कता कता घुम्नु। त्यसलाई खेल्नु ठाउँमा कता कुदो?
एकपल्ट यो झन्डै हराएको नि।
खोइ युरोम। ए अँ त अनि केटाकेटी सुलुक्क कहाँ पुग्छ हेर्नुपर्छ। कहिले आउँछौ तिम्रो घरको गल्लीमा। आमा कस्तो भिड। नाउ खेल्ने? सुरुमै नाउ खेल्यो भने भरे रिङ्गटा लाग्छ होला नि त। नाउमा डर लाग्छ कि लाग्दैन मम्मी तपाईँलाई?
म त यहाँ त चढ्दिनँ।
चढौँ न, खेलौँ।
मेरो मुटु नै सकिन्छ।
होइन क्या, आउने बित्तिकै भरे नाउ खेलेर रिङ्गटा लागेर कस्तो उलुक्क हुन्छ।
अस्ति नै मैले भमिट गर्नु खोजेर।
हाम्रो मम्मीलाई नि पहिले आउनुभएको थियो, यहीँ ल्याएको थिएँ होइन घुम्नु पहिले। रोकै रोक भन्नुहुन्छ हो, बिचमा कुद्दा कुद्दै रोक रोक भन्नुहुन्छ, के गर्नु के गर्नु, म त आत्तिएर नि जिउ छोड्नु भएको सर्लक्कै। म त कस्तो भए भए डर लागेर। हिँड्नु न मम्मी,
हेर्दै डर लाग्यो।
हिँड्नु न क्या, रमाइलो हुन्छ नि। डर लाग्नु भनेको रमाइलो हुनु हो क्या, डर लाग्नु छोडेर त रमाइलो हुँदैन। आउनु छिटो, जाउँ जाउँ आउनु। तपाईँ बिचमा बस्नु क्या। गाइस मम्मी चाहिँ नजाने हुनु पऱ्यो, ऊ त्यहाँ बस्नु भएको छ। अब हामी चाहिँ यहाँ जाँदैछौँ नाउमा खेल्नको लागि। ल डर के आगे जिते, हामी चाहिँ जाने भने चाहिँ डर लाग्यो भने खेल्ने हो। मलाई पनि डर त लाग्छ, तर डर लाग्दै भए पनि अब आज चाहिँ खेल्ने हो पिङ। अनि अब आउने बित्तिकै सुरुमा पिङ खेल्यो भने भरे चक्कर लागेर त्यो घुमेको मजै हुँदैन होला। र पनि अब के गर्ने, सबैजना खेल्ने भनेपछि म पनि खेल्ने भनेको त हो। हामी चाहिँ डर नलाग्ने पार्टीहरू हो नि त। मलाई पनि डर लाग्यो है अब चाहिँ।
लाग्दैन अर्जुन धारामा खेलेको छ।
यो त अझै राम्रो जस्तो लाग्यो। टिकट बाबु दिनु त, हाम्रो तिनजनाको टिकट दिनु। सो गाइस हामी चाहिँ आएको छौँ यहाँ पिङ खेल्नको लागि। डरले आज त मेरो साथै जान्छ जस्तो छ। मम्मी पनि आउनु भएन, आज म एक्लै हुनेवाला छु।
माथि जाउँ न।
माथि त भयो, मलाई जानु छ भने जानु। भयो
म चाहिँ जान्छु जानु आउन र
हत्तेरिका जानु। आमा छोरा त ला गएको छोरा पनि म एक्लै भएँ त हौ।
आउन आऊ।
भरे घोप्टी भने चाहिँ के गर्नु? बस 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 भाइ, मेरो साथी ल, भरे मलाई डर लाग्छ यहाँ एकजना एकजना साथी।
मैले बिचमा
कहाँदेखि आएको भाइ? इन्डिया? इन्डिया कुन ठाउँ इन्डिया?
बङ्गाल।
ए ल भाइ, यहाँ डर लाग्यो भने ल आउनु आउनु, सबै बसौँ। बिचमा त अलिक मजाले हलाउँदैन भरे।
इधर बैठना पीछे आओ ना, अच्छा लगेगा।
जति माथि त्यति मजा, तर मलाई डर लाग्छ माथि बस्नु।
अघि त हामी माथि नै बसेर खेलेको। ओए नि आओ पीछे आओ ना, अच्छा लगेगा।
यहीँ खेल्नु भएको? अनि
फेरि हामी टिकट थियौँ, कोही नखेल्ने भयो नि त।
लु बुवाले पनि साथी भेट्नुभयो। यहाँ मेरो हजुरलाई छोरा, यता चाहिँ हामी यहाँ दिदीहरूसँग, यता भाइ। कसम डर लाग्यो अब चाहिँ। ल अब त स्पिड घुमाउनु थाल्यो। ल राखेँ फोन। मम्मी नाइ नाइ लड्यो। ल एकदम रमाइलो भयो, डर पनि लाग्यो, रमाइलो भयो। अब हामी के खेल्न जाँदैछौँ?
अब हामी एकछिन चाहिँ रेस्ट गर्छौँ।
माथि चाहिँ रिङ्गटा लाग्छ भन्छ, मजा पो आयो, रमाइलो पो भयो।
एकछिन रेस्ट गरेर फेरि हामी रोटेपिङ खेल्ने।
धमाधम थियो।
तपाईँ छुट्नु भयो भने हामी त रमाइलो गऱ्यौँ।
माथि नै पुरा
जाउँ अब रोटेपिङ चाहिँ खेलौँ है। रोटेपिङ लु हेर्नु न।
हुन्छ त कस्तो राम्रो।
जाउँ लु उता।
दाजुभाइ भेट्यो है। बाबु बरफ निकाल्नु त मुखबाट हेरौँ। हो रहेछ साँच्चै। यता हेर त युरोप,
नानी
युरोप यता यता हेर त। भाग्यो। बाबु कति वर्ष हो? 6। ए ऊ 5। बाई। तपाईँहरूमा चिप्लिटी खेलौँ ल मम्मी। ए चिप्लिटी होइन, तपाईँहरूमा ढिकी च्याउ खेलौँ। आउनु। कस्तो राम्रो पो आयो त भिडियो पनि। ल हल्लाइदिन मम्मी छोरालाई। भागिहाल्नु भयो मम्मी भयो। बस्नु मम्मी तपाईँ पनि। आफै हल्लिनु सक्नुहुन्छ। भयो। युरोप डर लागेको छैन? छोरा। सो गाइज हामीले चाहिँ अहिले यहाँनिर बुवा पर बसेर खानको लागि यहाँनिर खानेकुराहरू घरबाटै बनाएर ल्याएको थियौँ। सो जाँदैछौँ, मम्मी युरोमहरू चाहिँ अगाडि हुनुहुन्छ। सो अब हामी चाहिँ ड्राई पिकनिक पनि त्यस्तो धेरै खानेकुराहरू पनि छैन, तर हामीले पानीपुरी खाने भनेर पानीपुरीको सामानहरू चाहिँ सबै मैले घरबाट अलरेडी बनाएर एकदम रेडी बनाएर ल्याएको छु। सो अब हामी चाहिँ आनन्द बसेर चौरमा चाहिँ पानीपुरी खानेवाला छौँ। फ्रेस वातावरणमा रमाइलो भइरहेछ एकदम। सो गाइस अब हामी चाहिँ एउटा राम्रो ठाउँ पनि हेर्दैछौँ, कहाँ बसेर खान उपयुक्त हुन्छ। यतैतिर बस्छ होला सायद, म मम्मीलाई भन्दैछु। र यतैतिर आएर चाहिँ हामी वरिपरि बसेर आनन्दले। ल झन् ओके ल त्यही राख्नु सामानहरू।
तिमी यहाँ रेडी पार्दै गर।
ल गाइस अब हामी चाहिँ सरी है यहीँ बस्नु ल।
ल यहाँ रेडी पार्दै।
सो गाइज अब हाम्रो आजको लोकेसन चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ बसेर हामी आज सबैजना फ्यामिलीहरू चाहिँ पानीपुरी खानेछौँ है त। जानु तपाईँ लिएर आउनु। ल यस्तो रहेको छ साथीहरू। पानी खानु ल, सुस खोलेर बस्नुहोस् त्यहाँ, बस्नुहोस्, बस्नु ल। त्यो कप फोर्छ बाबा, कप पखालेर मात्रै खाने। बस्नु बुवा, बस्नु बस्नु ल।
पेट्नु बसेको जस्तै छ त।
अनि यहाँ बसेर आनन्द खाऊँ न। पानी चाहिँ ल्याउनु पर्थ्यो अलिक धेरै खानु विकास, मैले घरबाटै लिएर आएको नि त।
पन्ना पो रहेछ यो त। विकास
ए विकास आउँदै हुन्छ भन्दैछ। ऊ विकास अरे। माफी खाने अरे, म पानी यसमा हालिदिन्छु पछाडि गिलासमा।
यहाँ आऊ नानी, यहाँ।
यहाँ छ नि उसको गिलास।
हलाउनु पर्छ ल पहिले चाहिँ।
नानी आऊ त।
के होला हौ?
यता जानु न, यहाँ जानु त।
ए यहाँ बेच्नु राखेको जस्तो लाग्यो। यहाँ हाम्रो घरबाटै आएको यसो। के के पाइन्छ यहाँ पो अनि
दोकान यहाँ छ नि।
के के पाइन्छ यहाँ भन्नुहुँदैछ।
खुर्सानी चाहिँ बिर्सेछ।
नानी यो दुलै दिनु रहेछ यो, तर हुन्छ।
मिठो भएछ।
धेरै।
भयो त, फोकस गरिदिनु।
अन्डा छ पो नै। ए।
हो र? के छ? युरोपसँग छ नि त।
नफुटेको नफुटेको खानु।
मिठो। युरोलाई पनि बोलाउ।
सबै टोक्नु, अलिक धेरै खानुपर्छ।
गयो जुत्तै नलाइ पनि हिँडेको रहेछ ल। कालो। ल, हामी चाहिँ नास्ता खाइसक्यौँ, अब अलिकति इनर्जी पनि आयो। अब मजाले फेरि घुम्नेछौँ उता उतातिर। अब अलिक छिटो छिटो घुम्नुपर्छ बुवा, बेलुका हुन्छ जस्तो छ। घुमिनै सकिन्छ जस्तो छैन खासमा, कति छ जस्तो घुम्ने ठाउँ। हामी त खासै घुमिनौँ, यसो एक फन्का लगाएर त्यहाँ बसेर मस्त खाएर। अब हामी यो माथिल्लो साइडतिर चाहिँ खाँदा धेरै वेट भयो, बस्नु पऱ्यो। सो अब गाइज, मान्छे कम्ती भएर पिङ चाहिँ अब बन्द भएको भन्दै थियो, फेरि एकचोटि ग्रुपमा मान्छे भेला भएपछि अब पिङ खेल्नेछौँ हामी फेरि। जाउँ पिङ खेल्नु। जाउँ ल मामी, पिङ खेलौँ एकचोटि। जे पर्ला पर्ला, लु जाउँ। लु जाउँ जाउँ सबैजना, मजा हुन्छ क्या, एउटा कोलममा चारजना बस्नु पाइहाल्छ नि। जाउँ, एकै ठाउँ बस्नुपर्छ, आउनु जाउँ जाउँ। मम्मीलाई बल्ल तल्ल मनाइसकेको छ, मम्मी पनि आउनुहुँदैछ। यस, मम्मी पनि आउनुभयो। मनायो। मेरो साथी छैन भनेर आउनुभयो। ल ल, आउनु न, म एक्लै हुन्छ नि त। आउनु न हौ। भाग्नु भयो मम्मी त, त्यहाँ मम्मी भाग्नु भयो। एक्लै बमिट आयो भने भरे कसैले कसले कुदाउँछ स्कुटी? त्यही त, रिँगटा लाग्यो भने बाटोमा गाह्रो हुन्छ र म नि खेलिनँ। बुवाहरू चाहिँ जानुभयो पर। बुवा, ए यहाँ युरोपा नि। ए ल ल, खेल्नु मजाले। सो गाइज, हामी चाहिँ मस्त घुमेर अहिले चाहिँ बाहिर निस्किसकेको छ। सो अब चाहिँ बेलुका बेलुका भइसकेको छ, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। बुवा चाहिँ कता जानुभएको नै छ। अहिले चाहिँ सबै बाहिर निस्किने, अब घर फर्किने क्रममा हुन्छ सबैजना। ल, हामी चाहिँ घुमेर आइसक्यौँ। कस्तो लाग्यो मामी घुमेर? कस्तो रमाइलो भयो?
रमाइलो भयो।
बुवालाई कस्तो भयो?
मलाई त झन् रमाइलो लाग्यो।
पिङ चाहिँ खेलिनँ मम्मी र म, अरू चाहिँ सबै खेल्यौँ। मम्मी त केही खेल्नु भएन, नाउ पनि खेल्नु भएन, पिङ पनि खेल्नु भएन।
मलाई पिङ खेल्नु मजा लाग्यो।
ल, रमाइलो भयो आजको घुमघाम। अनि अब हामी चाहिँ घर आइसकेको छौँ। नानी चाहिँ सुत्यो भित्र। ल, अब आफ्नो आफ्नो कामतिर लाग्नुपर्छ। अब हतार हतार बेलुका आइयो, घाम निभिसकेको छ।
आउन रमा।
म त उलुक्क होला जस्तो भएको छ बदामले। हामी चाहिँ बारीमा जाँदैछ, मम्मीले आलु हेर्ने अरे, आलु कतिको फलेको छ हेरौँ है त। आउनु त यहाँ हेरौँ आलु। यता चाहिँ हामीले अलिअलि खन्दै खाँदै बोट मर्न थालिसकेको। यहाँ नै आलु कतिको फलेको छ।
म त भनेको नि लसुन त यहाँ राम्रो छ, हाम्रो के भएको?
नखान।
होइन, यो खानु नै पर्छ क्या सब्जी। यति यस्तो फलेको छ हौ।
ए रहेछ त अनि मजा फले छिपिएको रहेछ तिम्रो।
ठिकै यस्तै हो।
छिपेकी हो? म त बा अलिक बढ्छ कि भन्छु नि, यस्तै छ, धेरै त छैन, अलिअलि पातलो पातलो नि।
पानी नआउँदा त।